म त यो नेपाल देख्दा पनि गजब लाग्छ। हेर्नुहोस् त, यो म 2-4 दिन बाहिर कार्यक्रममा पनि गएको छु है। अहिले त यो गुम्बा नौलो नौलो निमा नौलो भएछ। अब तपाईँलाई यो कस्तो लाग्छ होला?
त्यति थाहा छैन तिमीलाई? यो त नयाँ नेपाल बनाउन हो नि। के किन गएको कार्यक्रममा?
न
यतिले नजान्ने भए किन गएको कार्यक्रममा?
यस्तो पारी वारीबाट सबै हामी यहाँ कार्यक्रम गरिरहेको सबै छिप्पियो भनेर काटिया त होइन?
हो, यहाँ हामीले खेलिरहेको थियौँ नि, पारीबाट पनि नदेखिने, उताबाट पनि नदेखिने, त्यसको लागि पनि हो। अनि यहाँ त के भने सधैँको पनि सुन्दर बनाउन खोजेको छ। त्यति जान, त्यो सुन्दर बनाउन खोजेको नेपाल
सुन्दर भने कस्तो?
राम्रो रमाइलो रम गम रम गम रम गम रम गम बनाउने हो।
यहाँ
अँ
अहिले यही यो रमरजम यही हो त?
ए है, यो हुँदैछ के, तिमी हतार नगर।
ए हुँदैछ।
तिमी कस्तो मान्छे हो तिमी, तिमीलाई यति ज्ञान छैन।
दाइ पहिला यो सफा गर्दै बनाउँदै सुन्दर बनाउँदै जाने, अर्को ठाउँमा भत्काउँदै जाने, त्यो गरे राम्रो होला जस्तो लाग्छ।
ए भाइ, तिमीले बुझेनौ, यो संसारै जति भत्काउनु जति जम्मै भत्काउनै पर्छ कि। जनताले अलिक चेतनशील हुन्छ, यो भत्काएपछि अनि जनताले अलिक चेत्छ कि।
ल
त्यो ठाउँमा मात्रै भत्काए त ए के गरेको त्यसले, होइन?
तपाईँको र मेरो कुरै मिलेन। अब
तिमी बुझ्दैनौ, तिमी बुझ्दैनौ क्या, मैले जति भने पनि बुझ्दैनौ तिमी।
हिजो पनि कुरा नबुझे मैले, आज पनि कुरा नबुझे, कसरी नबुझ्या
तिमी बुझ्दैनौ। अब यही ठाउँमा मात्र, यही ठाउँमा मात्र, यही ठाउँमा मात्रै बनाउने हो र अधिराज्यभर नेपाल बनाउने होइन?
अनि सायद यो सबै त्यस्तै बनाउनु हो त।
अँ, सबै भत्काइसक्यो नि, सबै
बा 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 बा।
सबैलाई रुवाउने जति रुवाइसक्यो नि, होइन? अनि सके हँसाउने, नसके रुवाएर गर्ने, त्यही हो।
यी दाइजीहरू कहाँ लगेर राखे होलान्?
ए छडी बाबु, त्यहाँतिर कता कता ल्याएर थन्क्यो नि, बाख्राखोरमा बाख्रा हुने जस्तै त हो नि, के त्यसै गर्ने हो नि, त्यसै गर्ने हो नि।